लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मौलिक सांस्कृतिक परम्पराहरूको संरक्षण र प्रवर्धनका लागि नयाँ पुस्ता पनि अघि बढ्नुपर्ने बताउनु भएको छ। कला संस्कृति जोगाउनका लागि पुस्तान्तरण अपरिहार्य रहेको बताउनु भएको छ। अर्घाखाँची रूपन्देही सम्पर्क समाजले शनिबार बुटवलमा आयोजना गरेको रोपाई जात्रा तथा तीज विशेष कार्यक्रम 2082लाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मौलिक परम्परा र संस्कृतिहरू क्रमशः ओझेलमा पर्दै गएकाले त्यसलाई जगेर्ना गर्न सबैले उत्साहपूर्वक जुट्नुपर्ने आवश्यकता औँलाउनुभयो। हरितालिका तीजको अवसरमा आमा तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दै उहाँले पर्व उत्साह र उल्लासका साथ मनाउनु पर्ने तर पर्वका नाममा विकृतिलाई प्रोत्साहन गर्न नहुनेमा जोड दिनुभयो। चाडपर्व मनाउने नाममा विकृतिलाई प्रोत्साहन गर्ने प्रवृत्ति बढ्दैछ। यस्ता विकृतिहरूलाई निरुत्साहित गर्नुपर्ने साझा जिम्मेवारी हो। उहाँले यस प्रकारका कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभयो। कार्यक्रममा रामप्रसाद आचार्य, दुर्गा मन्दिरका अध्यक्ष अर्जुन कुमार लगायतले मन्तव्य राख्नु भएको थियो।